हरेक घटनाले चाहिँ मान्छेको जीवनमा चुनौती ल्याउने चाहिँ के कुरा हो? विश्वासको भागलाई सुन्छ। राम्रो सुन्नुहोस् है, विश्वासको भागलाई। धेरै मान्छे नि क्रिस्चियन चाहिँ विश्वासी भन्छ, ओ विश्वासीको गफ सुन्छु म, विश्वासीको विश्वास एक रत्ती पनि देख्दिनँ, रत्ती भर विश्वासै हुँदैन। गीत चाहिँ गाउँछ, हाम्रो एड्रिन भाइले दामी गीत बनाउनु भएको छ, परमप्रभुले जुटाउनुहुन्छ। कति गीत गाउँछ हो कि भन्नुहोस् त? तर तपाईँको जीवनको साँच्चै रियल खाँचोको टाइममा नि यो गीत गा कि गा भन्दाखेरि तपाईँलाई रियल हुन्छ होला त्यो? अनेस्टली भन्नुहोस् है, मलाई नभन्दा पनि हुन्छ। त्यो आफैलाई उत्तर दिनुहोस्, मलाई नदिनुहोस्। म येशू ख्रीष्ट त होइन, म त सिल्मानस तामाङ मात्रै हो, म मान्छे हो, मलाई उत्तर दिनु पर्दैन तपाईँले। तर चेक गर्नुहोस् तपाईँले आफूलाई, सक्छ त्यति बेला? हजुर हजुर, उहाँले भन्दै हुन्छ सक्दैन भनिकन सक्छ त्यति बेला? भनौँ भने पापी हुन्छ होला, नभनौँ भने सोध्दैछ भन्दै तपाईँले। त्यति बेला नि मान्छेको विश्वास नि अडिँदैन। बिहा हुने बेलामा आमाले दिँदिनँ मेरो छोरी भनेपछि कतिजनाको विश्वास नि अडिँदैन। भगौँ भागौँ भागौँ भागौँ, अब त हाम्रो केही त मिलेको छैन। त्यति बेला विश्वास नि प्रभुलाई गर्नु सक्दैन। उहाँले मिलाइदिनुहुन्छ। उहाँले नि त्यो सबै समयलाई ऋतुलाई नि फर्काएर ल्याइदिनुहुन्छ। उहाँले नि पीडाको जीवनलाई अन्त गरिकन नि सुदिनलाई ल्याइदिनुहुन्छ भन्ने कुरा नि धेरै जस्तो मान्छेलाई नि विश्वास गर्नु गाह्रो हुन्छ त्यति बेला। किनभने लभको क्लाइमेक्समा पुगेको बेलामा चाहिँ नि बिहा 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 भनेको बेलामा चाहिँ नि बुढोले नेक्स्ट इयर आउँदो वर्ष ल हामी सोच्छौँ विचार गर्छौँ भन्ने के हुन्छ, ओ फेरि बुढो चाहिँ हेर न टारेको हो कि बुझ्यौ तिम्रो बाउले नदिने उयो गरेको, अब तिमी आएन भने म जान्छु है, के गर्ने, तिमी आउने कि नआउने? कतिजना केटाले धमास दिन्छ, बहिनीहरू नि लुसुक्क ब्याग बोकेर हिँडिहाल्छ। खै विश्वास त्यति बेला? कतिजना त्यसरी बिहा गरेको होला नि त भागेर, यहाँ हेर्नेहरू त होला नि त हौ। हजारजना आज मसित जोडेको छ, 644 उयसमा छ, कति छ यहाँनिर? 109 जुममा रहेछ, कति भयो? 644 109। छिटो जोड्ने हजुर, कति भयो? कति भयो? नितो कति भयो अरे? अफिसमा काम गर्ने मान्छे हेर न, हिसाब किताब गर्दैन। 753, गुड छोरी। त्यहाँदेखि यहाँनिर कति होला? कतिजना जस्तो छ हजुर? 200 जस्तो। ल त्यहाँदेखि जोड्नुहोस् 200, कति भयो? 800-900 जना रहेछ। लु 900 जना जस्तो मान्छेको जीवनमा नि कसै न कसैको जीवनमा त्यो घटना घटेको छैन होला। प्रार्थना गर्दा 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 पाप गरेकोहरू छैन होला र? प्रार्थना गर्दा गर्दाखेरि पनि संसारको कुरामा घुस दिएको छैन होला र? प्रार्थना गर्दा गर्दा पनि चोरेको छैन होला र? प्रार्थना गर्दा गर्दा पनि व्यभिचार गरेको छैन होला र? प्रार्थना गर्दा गर्दाखेरि प्रभुलाई इन्कार गरेको छैन होला र? यो उत्तर चाहिँ मलाई नदिनुहोस्, तर मलाई थाहा छ एउटा कुरा, मान्छेले त्यो कुरा गर्दा गर्दाखेरि पनि मान्छेले पाप गरेको हुन्छ, धोका दिएको हुन्छ, देख्दा देख्दाखेरि नि मान्छेले इन्कार गरेको हुन्छ, विश्वास गर्न सक्दैन। कसैले आफ्नो उमेरलाई हेरेर आज विश्वास गर्न नसकिराखेको होला, के म मेरो बिहा हुन्छ होला र? अब यसो भने चाहिँ फेरि खप्छ न हाँस्छ, बिहा नहुने अरे, आमिन आमिन हालेलुया आमिन। छिप्पुहरूको पनि बिहा हुन्छ। बाइबलले के भन्छ? कसैलाई जोडीको अभाव हुँदैन, कसैलाई जोडीको अभाव हुँदैन भनेको छ। हुँदैन। अहिले मनको कुरा बोलिरहेको के भनेर त त्यस्तो पो छु त म त मनको कुरा भनिदिन्छु मान्छेको। जब आफूलाई ऐनामा हेर्दाखेरि कतिजना विश्वासै गर्नु सक्दैन।
मेरो जीवनमा प्रभुले काम गर्नुहुन्छ। सुन्नुहोस् है, कतिजनाको जीवनमा नि परिस्थितिले हेर्छ, सुकेको हाडलाई हेरिकन नि उसले विश्वासै गर्नु सक्दैन, जिउ लाग्छ भनिकन। कतिजनाको जीवनमा नि गरिब अवस्थामा जिएको हुन्छ, उसको जीवनमा प्रभुले प्रशस्ति आशिष दिन्छ, उसको गरिबीको ज्वारा भाँचिन्छ भन्ने कुरा नि मान्छेले विश्वास गर्नु सक्दैन। सिधा अहिलेको भाषामा भन्नुहुन्छ, सजिलो बुझ्छ मान्छेले, त्यो भाषा चलाउँछु। यदि तपाईँको जीवनमा नि लोन छ, ऋण ल्याउनु भएको छ, ऋण काट्नु भएको छ, अहिले त हरेक मान्छे लोनमा छ, गाडी लोन, घर लोन, हजुर लोनै लोन छ कि छैन भन्नुहोस् त? छ छ छ। यो बक्स घरिघरि च्यारच्यार गर्दैछ। छ छ कि छैन भन्नुहोस् त? सपोज तपाईँको नि ड्यु चाहिँ नि 3 महिना भयो भने के हुन्छ? गाडी खोसिदिन्छ, तान्छ। 4 महिनामा पुग्दा चाहिँ तपाईँको गाडी तानेर लान्छ। 4 महिनामा पुग्यो भने चाहिँ के हुन्छ? तपाईँको लोनवाला पनि घरमै आइपुग्छ। किन? के त्यति बेला नि तपाईँको जीवनमा नि तिर्छु, प्रभुले तिर्नु सक्छस् तैँले भन्दाखेरि विश्वास गर्छ होला मान्छेले? हजुर, मैले बोलेको कुरा बुझेँ कि बुझेन हौ? होइन भन्नु पो जानिनँ कि मैले कुरा बुझ्नुभयो? मेरो बुढीलाई सोध्नु पऱ्यो, मैले भनेको कुरा बुझ्दैछ डियर? तिमीले चाहिँ बुझ्छ, त्यस कारण त बिहा गर्यौ त। नभए त कहाँ जीवनमा साथ दिन्छु भन्ने कुरै बुझेर मात्रै साथ दिएको हो नि त। अझै कुरा बुझेछ, राम्रो लाग्यो झन्। मेरो बुढीले चाहिँ मैले बोलेको कुरा बुझ्छ, त्यस कारण हाम्रो झगडै हुँदैन। कुरा नबुझ्ने हो चाहिँ झगडा हुन्थ्यो। त्यो चाहिँ मलाई मजा लाग्यो। कुरा बुझ्यौ डियर? यो हो नि त। त्यति बेला चाहिँ मान्छेको जीवनमा के च्यालेन्ज हुन्छ भनेदेखिलाई मान्छेको जीवनमा नि विश्वासको च्यालेन्ज हुन्छ। तर बाइबलले यो कुरा भन्छ, म आज नि तीनवटा कुरालाई चर्चा गर्दैछु, जुन चाहिँ कुरा चाहिँ नि मान्छेको जीवनमा समस्या हुँदै गर्दा तीनवटा कुरा नै मान्छेको जीवनमा चाहिँ घटेर गएको हुन्छ, तर तीनवटा कुरा हुन चाहिँ जरुरी छ। करार आमेन भन्नुहोस् हौ। आमेन, आमेन। पहिलो कुरा विश्वास। पहिलो कुरा चाहिँ 13:13 छ, विश्वास, आशा, प्रेम यी रहिरहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। विश्वास, आशा, प्रेम रहिरहन्छ। परमेश्वरको वचनले भन्छ विश्वास, आशा, प्रेम रहिरहन्छ। सुन्नुहोस् है, यी कुरा चाहिँ हराएर गएको छैन, यी कुरा चाहिँ सकेको छैन, यी कुराको चाहिँ अन्त भइसकेको छैन, यी कुरा चाहिँ टलेर गएको छैन, यी कुरा चाहिँ सकेको छैन, यी कुरा चाहिँ एक्सपायरी भएको छैन, यी कुरा चाहिँ नि पुरानो नियममा भनेको नयाँ नियममा चल्दैन होइन, यी कुरा चाहिँ सक्यो होइन, तर यी कुरा चाहिँ रहिरहन्छ भनिकन बाइबलले भन्छ। आमेन, आमेन। परिस्थितिले हाम्रो विश्वासलाई खोज्नु सक्दैन, परिस्थितिले मेरो आशालाई खोज्नु सक्दैन, परिस्थितिले मेरो मायालाई खोज्न सक्दैन। बाइबलले यो कुरा भन्छ, यी कुरा चाहिँ रहिरहन्छ। कसैले चोट दिँदाखेरि मेरो जीवनमा नि माया सकिने होइन, यो चाहिँ रहि नै रहन्छ। कसैले मेरो जीवनमा भनाइ गर्दाखेरि नि मेरो जीवनमा आशाको कुरा हराउने कुरा आउँदैन, रहि नै रहन्छ। कसैले मलाई नि मिनिस्ट्रीबाट निकालिदियो भने पनि नि मेरो आशा हराउँदैन, प्रभुले मलाई चलाउनु नै हुन्छ, प्रभुले मलाई खडा गर्नु नै हुन्छ। अब सके मेरो करियरको एन्ड भयो भन्ने कुरा नै आउँदैन, किन भनेदेखिलाई चाहिँ नि म आशा गर्छु कि परमेश्वरले नयाँ कामलाई गर्नुहुन्छ। आमेन। आज तीनवटा कुरा छ सँगसँगै मान्छेको जीवनमा चल्न जरुरी छ। त्यसले मान्छेको जीवनमा छुटकारा लिएर आउँछ। यदि तीनवटा कुरा बुझ्नुभयो भने यसले तपाईँको जीवनमा नि सुपर नेचुरलको दैलोहरू खोलिदिन्छ। यसले तपाईँको जीवनमा आश्चर्य कर्मको कुराहरू हुन्छ। यसैबाट चाहिँ तपाईँको जीवनमा चाहिँ नि तपाईँ दरिलो र प्रभुको महिमाको कुरालाई देख्ने व्यक्ति पवित्र आत्माले तपाईँलाई बनाउनु हुन्छ। आमेन, आमेन। म पहिलो कुराको विश्वासको कुरालाई गर्दैछु। बाइबलले यो कुरा भन्छ, मर्कूसको 11:22 तपाईँको बाइबल पल्टाउनुहोस् है, बाइबल पल्टाएन चाहिँ भएन नि फेरि। मर्कूस 11:22 भन्छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्‍वरमा विश्‍वास राख। येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरमा तिमीहरूले विश्‍वास राख। आमेन, आमेन, आमेन। मान्छेमाथि विश्‍वास राख, बुढीमाथि विश्‍वास राख, कुनै व्यक्तिमाथि विश्‍वास राख प्रभुले भन्नु भएन। तर प्रभुले भन्नुभयो परमेश्वरमाथि विश्‍वास राख वा अर्को शब्दमा भन्नु भने परमेश्वरलाई विश्वास गर भनेको। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? धेरैचोटि हामी कहाँनिर विश्वास गर्दैनौँ भनेदेखिलाई नि, जब जीवनमा चाहिँ खाँचो आइपर्छ त्यति बेला विश्वास हुँदैन। परिस्थिति सिकिस्त छ, क्यान्सर आयो विश्वास मान्छेको डामाडोल भइहाल्छ, घरमा मृत्यु भयो विश्वास डामाडोल भइहाल्छ, बुढीले छोडेर गयो बुढाको विश्वास डामाडोल हुन्छ, कोही सुसाइड गर्छ, कोही अर्को ल्याउनलाई रेडी भइहाल्छ, कोही अर्को नि गड्डीमा जानु थालिहाल्छ, फेरि मात्ने, यसै भएन उसै भएन, दारी पालेर नकाटेर है गन्धे झुम्लुङ्गै हुन थालिहाल्छ। सुन्नुहोस् है, किन विश्वास हरायो? तर बाइबलले मिठो कुरा भन्छ, येशूले जवाफ दिएर भन्नुभयो, परमेश्‍वरमा विश्‍वास राख, परमेश्‍वरमा विश्‍वास राख। आमेन। हामीले उहाँमा नि जब विश्वास गर्छौँ नि, कसमाथि नि हामीले विश्वास गरेका छौँ, त्यो कर्तामाथि जसले तपाईँले मलाई मुक्ति दिनुभयो, त्यो व्यक्तिमाथि हामी विश्वास गर्दैछौँ जसको रगतले मेरा पापलाई धोएको छ। त्यो व्यक्तिमाथि म विश्वास गर्दैछु जसले शैतानको थाप्लोलाई कुल्चेको छ। म त्यसमाथि व्यक्तिमाथि विश्वास गर्दैछु जो चाहिँ मुर्दाबाट बौराइ उठ्नु भएको हो। म त्यो व्यक्तिमाथि विश्वास गर्दैछु उहाँ एक दिन मलाई लिनको निम्ति यस पृथ्वीमा आउँदै हुनुहुन्छ। उहाँले मलाई यही अवस्थामा यसरी नै जिन्दगीभर म यही ठाउँबाट नि म बोलिरहँदिनँ। एक दिन म येशू ख्रीष्टसँग हुन्छु, जसलाई मैले अहिले प्रार्थना गरेँ त्यो दिन म छ्याङछ्याङती देख्छु, जसलाई मैले विश्वासद्वारा छुँदैछु म त्यति बेला हातले छुन सक्छु। आमेन। म जिउँदो हुनुहुन्छ, म जिउँदो हुनुहुन्छ। अनि मजाको कुरा यो कुरा भन्थ्यौँ, उहाँले तपाईँ अनि मलाई लिनको निम्ति उहाँ आउँदै हुनुहुन्छ। उहाँले ढिलो गर्नु न, उहाँले धोका दिनुहुन्न, उहाँले धोका दिनुहुन्न, उहाँले बोलेको कुरालाई पुरा गर्न लाग्नु भएको छ। आमेन। रोमीको किताब 1:17 नि मजाको कुरा नि 1:16 अनि 17 पद पढ्दैछु। रोमीको किताब त्यसको नि 1:16 अनि 17 पद पावलले साह्रै मिठो कुरा रोमीहरूलाई लेखेको छ। किनकि सुसमाचारसम्म म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येक मुक्तिको निम्ति त्यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति अन्य जातिहरूको निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ अरे। अनि नि यहाँनिर साह्रो मजाको नि यो खण्डलाई नि लाग्छ 17 पद म फेरि पनि पढिदिन्छु है, म त्यो कमादेखि पढ्दैछु ल। धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। सुन्नुहोस् है, धार्मिकताको कुरा चाहिँ नि तपाईँले कमाउनु सकेको कुरा होइन। यो चाहिँ कुनै कुराले हामीले अर्न गर्नु सक्दैन बलले, तर यो कुरालाई पाउनको निम्ति चाहिँ पुत्र येशू ख्रीष्टको सुसमाचारभित्र छ, उहाँको रगतले किनेका व्यक्तिहरूमा विश्वासद्वारा चाहिँ नि हामी धार्मिकताभित्र हामी छिर्न सकेका हौँ। आमेन, आमेन, आमेन। मान्छे केले जिउँछ अरे भन्नुहोस् त? भातले, घरले, बुढीले। हजुर, आज बिहा नभएको होला यस्तो हुन्छ फेरि। हुन त मैले बिहा गरेँ, प्लिज म अफेन्ड फिल नगर्नुहोस्। नहुने नहुनेहरूलाई अलिक भन्नु पर्यो। ओ भाइहरू बहिनीहरू, बिहा गरेर चाहिँ यो संसार चल्दैन। फेरि बिहा गर्नु हुँदैन, झुटो शिक्षा ल्याएछ नभन्नुहोस् है फेरि। सुन्नुहोस् है, बिहा भएन भने पनि तपाईँको स्वर्ग चाहिँ कन्फर्म नै हो नि त। कुरा बुझ्नु भयो त? संसारको कतिवटा घटना तपाईँको जीवनमा घटेन भने it doesn't mean कि तपाईँको साल्भेसन खोसिन्छ, होइन नि त। कुरा बुझ्दै हुनुहुन्छ? यो संसारमा घर बनाउन सक्नु भएन अरे, यसको मतलब यो होइन कि तपाईँको माथि स्वर्गमा घर बनिँदैन भने होइन नि त।
यो संसारमा जमिन छैन अरे, यसको मतलब यो होइन कि स्वर्गीयमा पनि तपाईँ नि सुकुम्बासी हुन्छ भनेको होइन। तपाईँको माथिको इनाम छ, पक्का छ। कराउनुहोस् हौ, यति भन्दा नबुझेको खै कुरा बुझ्नु भएन हजुर। हामी यति बेसी संसारको कुरा बुझ्छौँ, जब वचन र आत्माको कुरा गरेपछि चाहिँ कहिले लेखेको छ, बाइबल पढेको छैन। प्रकाशित वाक्य 21 अध्याय पढ्नुपर्छ। स्वर्गको घरको दैलो कस्तो छ भने त्यहाँ लेखेको छ, पढ्नु पर्यो नि त बाइबल। सुन्नुहोस् है, यहाँनिर नि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनेको छ।